नेपालले संघीय शासन प्रणाली अपनाएको उद्देश्य सत्ता विकेन्द्रीकरण, विकासको समान वितरण र जनतालाई नजिकबाट सेवा उपलब्ध गराउनु थियो। प्रदेश सरकारहरू त्यसका प्रमुख संवाहक मानिएका थिए। तर पछिल्ला केही वर्षको राजनैतिक अभ्यासले प्रदेशहरू विकास र सुशासनका केन्द्रभन्दा पनि सत्ता समीकरणका प्रयोगशाला बन्दै गएको चित्र प्रस्तुत गरेको छ। अहिले सातै प्रदेशमा देखिएको सरकार फेरबदलको कसरतले संघीयताको संरचनाभन्दा त्यसलाई सञ्चालन गर्ने राजनीतिक संस्कृतिमाथि गम्भीर प्रश्न खडा गरेको छ। कोशी प्रदेश संघीय राजनीतिक अस्थिरताको सबैभन्दा ठूलो उदाहरण बनेको छ। दोस्रो प्रदेशसभा निर्वाचन यता यहाँ 6वटा सरकार गठन भइसकेका छन् भने सातौं सरकार गठनको चर्चा भइरहेको छ। कहिले सर्वोच्च अदालतको आदेशले सरकार फेरिन्छ, कहिले विश्वासको मतको विवादले, त कहिले केन्द्रमा गठबन्धन बदलिँदा प्रदेश सरकारको भविष्य बदलिन्छ। अहिले एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्री छन्, तर सरकार टिकाउने भन्दा नयाँ सत्ता समीकरण बनाउने प्रयासले राजनीति तातेको छ। प्रदेश सरकार गठनको अधिकार प्रदेश सभामा भए पनि अन्तिम निर्णय काठमाडौँका शीर्ष नेताको बैठकले गर्ने अवस्थाले संघीयताको स्वायत्त अभ्यासलाई नै कमजोर बनाएको छ। प्रदेश सरकारले विकास र सेवा प्रवाहमा उपलब्धि देखाएर संघीयताको औचित्य पुष्टि गर्नुपर्ने थियो, तर कोशीमा सरकार बनाउने र भत्काउने राजनीति नै मुख्य समाचार बन्न थालेको छ। मधेश प्रदेशले पनि 3.5 वर्षको अवधिमा 5वटा सरकार देखिसकेको छ। अहिले कङ्ग्रेसका कृष्ण यादव मुख्यमन्त्री छन्। काङ्ग्रेस, एमाले र नेकपा बीचको सत्ता सहकार्यलाई निरन्तरता दिने सहमति भए पनि प्रदेश सरकारको स्थायित्व आफ्नै जनादेशमा होइन, केन्द्रको राजनीतिक समीकरणमा टिकेको देखिन्छ। मधेसमा बेरोजगारी, कृषि, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत चुनौती समाधान गर्नुपर्ने बेला मन्त्री फेरिने र गठबन्धन जोगाउने राजनीतिक हाबी छ। प्रदेश सरकार परिवर्तन हुँदा नीति र प्राथमिकता फेरिने, बजेट कार्यान्वयनमा ढिलाइ हुने र प्रशासनिक संयन्त्र अन्यलमा पर्ने समस्या दोहोरिरहेको छ। यसले सङ्घीयताबाट नागरिकले अपेक्षा गरेको परिणाम दिन नसकेको सन्देश प्रवाह गरिरहेको छ। बागमती प्रदेशमा नेपाली कङ्ग्रेसका इन्द्रबहादुर बानिया नेतृत्वमा सरकार छ। सरकारले मन्त्रालयको सङ्ख्या घटाएर प्रशासनिक खर्च नियन्त्रण गर्ने निर्णय गर्यो, तर त्यसपछि 6 जना मन्त्री बिना विभागीय बन्न पुगे। मन्त्रालय घटे पनि मन्त्री पद जोगाइयो। यसले प्रशासनिक सुधारभन्दा सत्ता समीकरण जोगाउने राजनीतिक बाध्यता बलियो रहेको देखाएको छ। खर्च कटौतीको सन्देश दिन खोजिएको निर्णय अन्तत दलहरूबीचको भागबन्डा व्यवस्थापनमा सीमित बन्न पुगेको छ। प्रदेश सरकार सञ्चालनमा दक्षताभन्दा राजनीतिक सन्तुलनलाई प्राथमिकता दिँदा सङ्घीय शासनको प्रभावकारितामाथि नै प्रश्न उठ्नु अस्वाभाविक होइन। गण्डकी प्रदेशमा कङ्ग्रेसका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री छन्। बाहिरबाट हेर्दा सरकार स्थिर देखिए पनि विगत केही वर्षको अनुभवले यहाँ पनि सत्ता समीकरण केन्द्रकै नियन्त्रणमा र निर्णयमा निर्भर रहेको देखाएको छ। अदालतको आदेश, गठबन्धन परिवर्तन र विश्वासको मतका कारण सरकार फेरिने अभ्यास गण्डकीले पनि भोग्दै आइरहेको छ। प्रदेशसभाका आधाभन्दा बढी सदस्य कुनै न कुनै बेला मन्त्री भइसकेका छन्। यसले मन्त्री पद सार्वजनिक उत्तरदायित्वभन्दा राजनीतिक व्यवस्थापनको साधन बनेको आभास दिन्छ। लुम्बिनीमा नेकपा एमालेका चेतनारायण आचार्य नेतृत्वमा सरकार छ, तर पछिल्ला दिनमा सरकारको कामभन्दा सत्ता समीकरण फेरिने चर्चा बढी छ। 4 वर्षमा 4 सरकार फेरिएको प्रदेशमा दलहरूबीच विश्वासभन्दा अविश्वास छिटो बदलिने अवस्था देखिन्छ। निर्वाचन अघि बनाइएका राजनीतिक प्रतिबद्धताभन्दा चुनावपछि हुने गठबन्धन निर्णायक बन्न थालेका छन्। यसले जनताले दिएको मतको अर्थ कमजोर बनाएको छ। प्रदेश सरकारको सफलता विकासका सूचकले होइन, सरकार कति दिन टिक्यो भन्ने आधारमा मापन हुन थालेको छ। कर्णालीमा एमालेका यमलाल कँडेल मुख्यमन्त्री छन्। प्रदेशसभा अहिले फेरि अविश्वास प्रस्तावको राजनीतिले तातेको छ। आलोपालो नेतृत्व, समर्थन फिर्ता र नयाँ गठबन्धनको कसरतले विकासका एजेन्डा पछाडि धकेलिदिएको छ। सबैभन्दा बढी विकास आवश्यक पर्ने प्रदेशमा राजनीतिक ऊर्जा सत्ता जोगाउने खेलमा खर्च भइरहेको छ। सरकारको आयुभन्दा विकास आयोजनाको आयु छोटो बन्न थालेको यथार्थले संघीयताको प्रभावकारितामाथि नै प्रश्न उब्जाइरहेको छ। सुदूरपश्चिममा नेपाली कङ्ग्रेसका कमलबहादुर शाह नेतृत्वको सरकार फेरि सङ्कटमा छ। सरकार अल्पमतमा पुगेको, बजेट पारित गर्न कठिनाई भएको र फेरि नयाँ सरकार बन्ने सम्भावना बढेको अवस्था छ। 3.5 वर्षमै पाँचौं सरकार बन्ने चर्चा हुनु आफैमा राजनैतिक अस्थिरताको सूचक हो। सरकार फेरिने प्रत्येक चरणमा विकास आयोजना, बजेट कार्यान्वयन र सेवा प्रवाह प्रभावित भएका छन्। सत्ता समीकरणको मूल्य अन्तत नागरिकले नै तिर्नु परिरहेको छ। यी सातै प्रदेशका घटनाक्रम फरक फरक देखिए पनि तिनले देखाएको प्रवृत्ति एउटै छ। प्रदेश सरकारको स्थायित्व प्रदेश सभाको जनादेशले होइन, केन्द्रको सत्ता समीकरणले निर्धारण गरिरहेको छ। सरकार गठन र विघटन लोकतन्त्रको स्वाभाविक अभ्यास भए पनि त्यसको आधार नीति, कार्यसम्पादन र जनउत्तरदायित्वभन्दा सत्ता साझेदारीको अङ्कगणित बन्न थालेपछि लोकतान्त्रिक संस्थामाथिको विश्वास कमजोर हुन्छ। विडम्बना के छ भने संघीयताको सबैभन्दा ठूलो पक्षधर दावी गर्ने पुराना दलहरूकै व्यवहारले प्रदेश संरचनामाथि प्रश्न उठाउनेहरूलाई बल पुर्याइरहेको छ। प्रदेश सरकारहरू विकास, सुशासन र सेवा प्रवाहका आधारमा सफल भएको देखाउनु पर्ने बेला उनीहरू सरकार कसले बनाउने र कसले ढाल्ने भन्ने प्रतिस्पर्धामा अल्झिएका छन्। यसले संघीयताको असफलता होइन, संघीयता सञ्चालन गर्ने राजनैतिक संस्कृतिको कमजोरी उजागर गर्छ। संघीयताको भविष्य संविधानका धाराले मात्र सुरक्षित हुँदैन, त्यसलाई सञ्चालन गर्ने राजनैतिक व्यवहारले सुरक्षित बनाउनुपर्छ। यदि प्रदेशहरूलाई सत्ता व्यवस्थापनको अखडा बनाइरहने हो भने जनतामा संघीयताप्रतिको भरोसा क्रमशः कमजोर हुनेछ। अब राजनैतिक दलहरूले सत्ता समीकरणभन्दा सुशासन, नीतिगत निरन्तरता र विकासलाई प्राथमिकता दिने साहस देखाउनुपर्छ। अन्यथा प्रदेश–प्रदेशमा दोहोरिरहने सत्ता खेलले संघीयताको उपलब्धिभन्दा त्यसको औचित्यमाथि नै ठूलो प्रश्न उठाइरहनेछ।